नमस्कार, केटिभी समाचारमा स्वागत छ। म आँचल भुजेल। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
केटिभी समाचारका सहप्रायोजक श्री साई Tyre Zone, an exclusive MRF tyre showroom। स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध। आकाश Public Service Cooperative Society Limited, Kalimpong अनि
आइभीएफ अनि टेस्ट ट्युब बेबी। तपाईंलाई सन्तान प्राप्तिको खुसी दिन सिलगढीमै बसेकी छिन् सिनियर अनि experienced IVF specialist Doctor Yamini Agrawal.
GTA पर्यटन विभागद्वारा 2 दिवसीय Kalimpong Winter Tourism and Cultural फेस्टिभलको समापन। कालेबुङमा बोइज भर्तीको निम्ति नानीहरूलाई लिएर ट्रेनिङ लगातार जारी। आगामी 2 फरवरीको दिन छनौट हुने जसबहादुर छेत्रीको जानकारी। अनि कालेबुङ ग्रिन आर्ट ग्यालरीद्वारा विद्यार्थीहरूलाई लिएर चित्रकला प्रतियोगिता टाउन हलमा सम्पन्न।
जीटीए पर्यटन विभागको आयोजनामा चलिरहेको 2 दिवसीय Kalimpong Winter Tourism and Cultural फेस्टिभलको समापन भयो। कालेबुङको टाउन हलमा चलिरहेको यस उत्सव मार्फत पर्यटन क्षेत्रमा कालेबुङ जिल्लालाई फस्टाएर लान साथै यहाँको विविध प्रसिद्धिलाई देश दुनियाँको नजरमा पुर्याउनु मूल उद्देश्य रहेको बताइएको छ। सरकार अनि क्षेत्रीय प्रशासनको संयुक्त पहलमा चालिएको यस पहलले यहाँको पर्यटन क्षेत्रमा कतिको लाभ दिन सक्छ भन्ने आज उठिरहेको मुख्य सवाल हो। जुन सवालको उत्तर खोज्दै केटिभी टोली उत्सवमा पुगेर विभिन्न उत्पादक साथै मानिसहरूसित कुरा गर्दा उत्पादकहरूले खोजिरहेको सहयोग सरकारबाट प्राप्त गर्न नसकिएको पाइयो। तथापि अर्को दिशाबाट कतिजनाले यो एउटा राम्रो पहल हो, जसमार्फत अबदेखि उता सम्बन्धित विभागले क्षेत्रमा पर्यटन विकासमा गरिनुपर्ने कार्यको दिशा पनि यहीँबाट खुलिने अनुभव साझा गरेका छन्। जिल्लापालले उत्सवको सराहना गरे। विभागका सहनिर्देशकले विभागले कालेबुङको ब्रान्ड चिनाउन उक्त फेस्टिभल गरेको बताए।
आज के Kalimpong Tourism Fair organized by GTA हम लोग देख रहे हैं। डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन भी हम लोग आके देखा था, बहुत अच्छा है। स्टॉल्स हम लोग का इधर डिस्प्ले हो रहा है। हम लोग का इधर local tourism, specially local tourism, local food stalls and local attractions tourist के लिए क्या क्या है, हम लोग अब अच्छा तरह से डिस्प्ले हो रहा है और फंक्शन भी हो रहा है अंदर। बाहर से भी बहुत सारा गेस्ट आ गया। अभी जस्ट बर्मा से भी कुछ जस्ट गेस्ट आया और भी डेलीगेट्स आ रहे हैं बहुत सारे बाहर से, मैं अभी सुन रहा था। It's very good and very nicely organized by GTA। हम लोग अब जॉइंटली काम कर रहे हैं। वैसे भी district administration GTA jointly work कर रहा है because tourism is a major economic activity here. We want to promote from all angles and all spheres. इसी के लिए हम लोग जॉइंटली काम कर रहे हैं and mainly destination based tourism हम लोग अभी ट्राई प्रमोट करने के लिए सोच रहे हैं। वैसे एलबांग का एडवेंचर फेस्टिवल वो साल भर होता है, तो बहुत अच्छा जगह है। और कोलेदाई का पोस्ट हार्वेस्ट फेस्टिवल, इसी टाइप में बहुत सारा कैलेंडर इवेंट्स इधर होता है, but unfortunately what is not professionally promote नहीं हुआ। सो हम लोगों का टूरिज्म के लिए और सस्टेनेबल टूरिज्म के लिए, बिकॉज उसी में लोकल कम्युनिटी इन्वॉल्व है, लोकल कम्युनिटी का होम स्टे इन्वॉल्व है, लोकल कम्युनिटी का उन लोगों का खुद का स्टॉल्स और छोटे छोटे दुकान ये सब इन्वॉल्व है। सो इसी में ज़्यादा कमर्शियल नहीं है, लोकल लोग का इकोनॉमिक डेवलपमेंट होता है। सो लोकेशन बेस्ड और इसी टाइप का cultural events, local tradition, local heritage, इसी का कारण हम लोग डिस्प्ले करने के लिए, टूरिस्ट के डिस्प्ले करने के लिए हम कोशिश कर रहे हैं। उसी का ये डेफिनेटली इस फेयर में भी मैं देख रहा था, बिकॉज हम लोगों का ये भी एक रिक्वेस्ट था, जीटीए में भी वो उसी टाइप में अरेंजमेंट किया, हम लोग भी डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन से वही कोशिश कर रहे हैं। Thank you and we request every tourist to visit Kalimpong to see the rich and varied heritage of the place and natural beauty, and along with all local events regularly which happen. Thank you.
अर्कोतिर सोसियल साइटमा प्रशासनको पक्षबाट भइरहेको यस्ता फेस्टिभलले कसरी पर्यटन क्षेत्रको विकास हुन सक्छ भनी उठेको सवालमाथि प्रश्न गर्दा सहनिर्देशकले यसै पर्यटन क्षेत्रको विकास गर्न नै B2B को थिममा काम भइरहेको बताए।
योपालि चाहिँ हामीले कालिम्पोङमा चाहिँ यो पहिलोचोटि हो कि Winter Tourism Festival along with culture डिपार्टमेन्टसँग हामी गरेछौँ। र यसको चाहिँ हामीले जिटिएले यो पहल गरेको कारण चाहिँ कालिम्पोङ एउटा स्कुलको हब मात्रै नभएर, पढ्ने मात्रै नभएर, तपाईँले हेर्नुभयो भने कालिम्पोङको टाउन एरियादेखिको बाहिर हाम्रो म्याक्सिमम् होमस्टे चाहिँ हाम्रो कालिम्पोङमा छ। र हाम्रो जिटिएको पहल चाहिँ यही छ कि हामीले यो हाम्रो स्टेटभरिको जति पनि हाम्रो ट्राभल एसोसिएसन्सहरू छ, उहाँहरूलाई मात्रै यो जानकारी नभएर या त हाम्रो टुरिस्टहरू त्यहाँ मात्रै जानकारी नभएर चाहिँ हामीले त्यही कारण चाहिँ योपालि एउटा ठुलो उद्देश्य लिएर आएको छौँ। त्यो चाहिँ भनिन्छ B2B, एउटा B2B भनेको बिजनेस टु बिजनेस, बिजनेस हाम्रो यो उयो छ। र यसै यो उद्देश्य लिएर चाहिँ किन भन्दाखेरि हामीले यो कालिम्पोङलाई चिनाउनु चाहिँ त्यो हाम्रो यहाँको जति पनि हाम्रो ट्रेडिसनल, हाम्रो जति पनि यहाँ हाम्रो बासिन्दाहरू छ, हाम्रो ट्रेडिसनल खाना भयो, हाम्रो इथनिक कल्चरहरू भयो, हाम्रो जति पनि यहाँको हस्तशिल्पीहरू भयो, त्यो कुरालाई पनि हामीले दर्शाउनु अलिक जरुरी छ। र यो टुरिज्मलाई चाहिँ हामीले फस्टाउनको लागि नै हामीले पहल गरि नै राखेका छौँ। तर योपालि चाहिँ हामीले बाहिरबाट हामीले जति पनि डेलिगेट्सहरू बोलाएका छौँ, त्यो डेलिगेट्सहरूमा चाहिँ हाम्रो जस्तै लोकलमा चाहिँ हुनु भने एथोवाहरू छ, इस्टर्न हिमालयन टुर अपरेटर्सहरू छ, यसमा एबिटिओ भन्ने छ है, टिआइए भनिन्छ। र उहाँहरू चाहिँ बेग्लै बेग्लै हाम्रो प्रदेशबाट आउनु भएको छ, जस्तै उहाँहरू चण्डीगढ, केरला, दिल्ली, कलकत्ता है। र उहाँहरूलाई हामीले ल्याउनुको कारण यो हो कि हाम्रो यो जति पनि टुरिज्म व्यवसाय चाहिँ हाम्रो कालिम्पोङमा चाहिँ अझै बढेर जाओस् है। र यसलाई हामीले बढाउनुको लागि चाहिँ हामीले, किन हामीले बाहिर पहिचान्नु पऱ्यो नि त, बाहिर हामीले पहिचान दिनुको लागि चाहिँ हामीले उहाँहरूकोबाट नै हामीले यसको बिजनेस लिन सक्छौँ। हुन हाम्रो पक्षबाट हुन्छ त हुनसक्छ, हाम्रोबाट अलिकति कमी हुनसक्छ, तर हामीले आज उहाँहरूलाई यो जग्गामा ल्याएर जुन टुरिज्म विभागले यो टुरिज्म र गभर्नमेन्ट अफ वेस्ट बेङ्गलको सहयोगमा हामीले जुन यो काम गरिरहेका छौँ, यो भोलिको दिनमा हुनसक्छ कि हाम्रो जति दार्जिलिङमा हेर्नुहोस्, अहिले 365 दिनमा झन्डै 360 दिन जस्तो नै हाम्रो टुरिस्ट फ्लो हुन्छ। किन एउटा पहिचान छ कि त्यहाँनिर एउटा कञ्चनजङ्घा भन्ने बित्तिकै दार्जिलिङ भनेपछि अलरेडी त्यो भइसकेको, टुरिस्टलाई एउटा इन्फर्मेसन भन्छ, तर कालिम्पोङ भन्दा चाहिँ अलिकति कम्ती उहाँहरूलाई जानकारी छ। र योपालि चाहिँ हामीले यो विन्टर टुरिज्म र कल्चरल फेस्टिभल राख्नुको मेन उद्देश्य नै हामीले योपालि चाहिँ कालिम्पोङलाई चाहिँ एउटा ब्रान्ड, कालिम्पोङ ब्रान्ड चाहिँ चिनाउनको लागि चाहिँ हामीले यो फेस्टिभल गर्न गइरहेको छौँ। हाम्रो जति पनि यहाँको हस्तशिल्पीहरू भयो, त्यो कुरालाई पनि हामीले दर्शाउनु अलिक जरुरी छ। र यो टुरिज्मलाई चाहिँ हामीले फस्टाउनको लागि नै हामीले पहल गरि नै राखेका छौँ। तर योपालि चाहिँ हामीले बाहिरबाट हामीले जति पनि डेलिगेट्सहरू बोलाएका छौँ, त्यो डेलिगेट्सहरूमा चाहिँ हाम्रो जस्तै लोकलमा चाहिँ हुनु भने एथोवाहरू छ, इस्टर्न हिमालयन टुर अपरेटर्सहरू छ, यसमा एबिटिओ भन्ने छ है, टिआइए भनिन्छ। र उहाँहरू चाहिँ बेग्लै बेग्लै हाम्रो प्रदेशबाट आउनु भएको छ, जस्तै उहाँहरू चण्डीगढ, केरला, दिल्ली, कलकत्ता है। र उहाँहरूलाई हामीले ल्याउनुको कारण यो हो कि हाम्रो यो जति पनि टुरिज्म व्यवसाय चाहिँ हाम्रो कालिम्पोङमा चाहिँ अझै बढेर जाओस् है। र यसलाई हामीले बढाउनुको लागि चाहिँ हामीले, किन हामीले बाहिर पहिचान्नु पऱ्यो नि त, बाहिर हामीले पहिचान दिनुको लागि चाहिँ हामीले उहाँहरूकोबाट नै हामीले यसको बिजनेस लिन सक्छौँ। हुन हाम्रो पक्षबाट हुन्छ त हुनसक्छ, हाम्रोबाट अलिकति कमी हुनसक्छ, तर हामीले आज उहाँहरूलाई यो जग्गामा ल्याएर जुन टुरिज्म विभागले यो टुरिज्म र गभर्नमेन्ट अफ वेस्ट बेङ्गलको सहयोगमा हामीले जुन यो काम गरिरहेका छौँ, यो भोलिको दिनमा हुनसक्छ कि हाम्रो जति दार्जिलिङमा हेर्नुहोस्, अहिले 365 दिनमा झन्डै 360 दिन जस्तो नै हाम्रो टुरिस्ट फ्लो हुन्छ। किन एउटा पहिचान छ कि त्यहाँनिर एउटा कञ्चनजङ्घा भन्ने बित्तिकै दार्जिलिङ भनेपछि अलरेडी त्यो भइसकेको, टुरिस्टलाई एउटा इन्फर्मेसन भन्छ, तर कालिम्पोङ भन्दा चाहिँ अलिकति कम्ती उहाँहरूलाई जानकारी छ। र योपालि चाहिँ हामीले यो विन्टर टुरिज्म र कल्चरल फेस्टिभल राख्नुको मेन उद्देश्य नै हामीले योपालि चाहिँ कालिम्पोङलाई चाहिँ एउटा ब्रान्ड, कालिम्पोङ ब्रान्ड चाहिँ चिनाउनको लागि चाहिँ हामीले यो फेस्टिभल गर्न गइरहेको छौँ।
कालेबुङमा बोइज भर्तीको निम्ति नानीहरूलाई लिएर ट्रेनिङ लगातार जारी रहेको छ। यसको छनौट आगामी 2 फरवरीको दिन कालेबुङमा गरिने भएको छ।
कालेबुङमा बोइज भर्तीको निम्ति विभिन्न स्थानका नानीहरूलाई लिएर ट्रेनिङ लगातार जारी रहेको छ। महकुमा पुस्तकालयमा कालेबुङको आकृति किकबक्सिङ एसोसिएसन, भूतपूर्व सैनिक अर्धसैनिक सेवा बलको सक्रियतामा 8 वर्षदेखि 14 वर्षसम्म उमेरका नानीहरूलाई लिएर यो बोइज भर्तीको ट्रेनिङ चलिरहेको छ। कालेबुङमा शिलङको छाउनीबाट छनौटको निम्ति विशेष टोली आगामी 2 फरवरीमा कालेबुङ आउने जनाइएको छ। कालेबुङमा छनौट गरिएको नानीहरूलाई अन्तिम छनौट शिलङमा गरिने भूतपूर्व सैनिक अर्धसैनिक सेवा सङ्घका सचिव जसबहादुर छेत्रीले जनाएका छन्।
सक्नेहरूले बेलुकै नुहाइ धुवाइ गरिकन साफ सुग्घर बसिकन पर्सि बिहान, पर्सि यहाँ आउनुभन्दा पहिला आफ्नो आफ्नो गड्सलाई प्रे गर्ने, आमा बाउको आशीर्वाद लिने, त्यहाँदेखि आउने। अनि यो फर्म अघि सरले भन्नुभयो, कसैलाई पनि नबाँटिदिनुको कारण यस्तो छ।
नानीहरूको निम्ति यो एउटा सुनौलो अवसर रहेको उनले थप जानकारी दिएका छन्।
नमस्कार, जय गोर्खा। आज जनवरी 31 तारिक हाम्रो यो कालिम्पोङमा एउटा नानीहरूको लागि बोइस भर्ती आएको खण्डमा हामीले आजसम्म लास्ट इन्ट्रेन्स लिने काम गऱ्यौँ। अबदेखि उसो बन्द भएको छ र यो आउँदो 2 फेब्रुअरीमा चाहिँ नानीहरूको सेलेक्सन हुनेछ। यो सेलेक्सन हुनुको लागि चाहिँ 58 GTC शिलङबाट उहाँ स्वयं आफैहरू अफसर साहब आउनुहुनेछ र यसमा उहाँहरूलाई नै सेलेक्सन गर्नुहुनेछ। यहाँ कालिम्पोङमा चाहिँ हामीले नानीहरूको टिम एउटा अर्गनाइज गरेर आजको दिनमा हामीले ट्रेनिङ पनि दिन सक्यौँ र दिइ पनि रहेको छौँ। यो कन्टिन्युज नै छ र 2 तारिकबाट चाहिँ हामीले उहाँहरूको सेलेक्सनलाई राखिएको छ। अनि 12 फेब्रुअरीदेखि 16 फेब्रुअरी चाहिँ शिलङमा हुनेछ। सायद यो सेलेक्सनमा नानीहरूले भरपुर फाइदा उठाउँछ भन्ने हामीलाई ठुलो आशा छ र हाम्रो कोसिस पनि छ। अनि तपाईँहरू अभिभावक जति पनि हुनुहुन्छ, नानीहरूलाई टाइममा उठ्ने, बस्ने, खाने पिने र टाइम टाइममा ट्रेनिङमा पठाइदिने हामी तपाईँहरूलाई जनाउँदछौँ, ताकि नानीहरू, हाम्रो पहाडको नानीहरू सधैँभरि नै अगाडि बढुन् भन्ने हाम्रो एउटा विचार हो। हामी एउटा युवक सैनिक सङ्गठनद्वारा हामी नानीहरूलाई धेरै ट्रेनिङ पनि दिनेछौँ। यसको पश्चात पनि, यो सेलेक्सनको पश्चात पनि हामी फेरि पनि ट्रेनिङलाई जारी राख्नेछौँ। यसमा कुनै किसिमको पार्टीबाजी या छलकपट यसमा छैन, न कसैको एक पैसा खर्च गर्ने जरुरत पनि छैन। जति किटहरू हाम्रोमै छ, बक्सिङ किटहरू पनि हाम्रैमा छ। अनि यसमा पार्टी पोलिटिक्सको कुनै पनि एङ्गलले छुँदैन पनि। यो डाइरेक्ट आर्मीबाट फेसिलिटी पाइएको हुनाले गर्दाखेरि र हामी सबै पहाडवासीलाई हात जोडेर हाम्रो नानीहरूको लागि, फ्युचरको लागि कसरी हुन्छ हामी पहाड बचाउँ भन्ने हाम्रो विचार छ। यसमा तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस् भन्ने हाम्रो भरपुर आशा छ। धन्यवाद।
कालेबुङको ग्रिन आर्ट ग्यालेरीद्वारा विद्यार्थीहरूलाई लिएर चित्रकलाको प्रोत्साहन गराउन विशेष प्रतियोगिता टाउन हलमा सम्पन्न गरिएको छ।
टाउन हलमा सम्पन्न भइरहेको पर्यटन उत्सवमा विभिन्न स्थानको विद्यार्थीहरूलाई लिएर एक दिवसीय चित्रकला प्रतियोगिता पनि सम्पन्न गरिएको छ। विशेष विद्यार्थीहरूलाई प्रोत्साहन गराउन यसरी कार्यक्रम गरिएको हो। कालेबुङलाई विश्वसामु पुर्याउन यसरी विद्यार्थीहरूलाई ग्रिन आर्ट ग्यालरीमा लगातार नियमित क्लास पनि गराइरहेको छ। यो छुट्टीको अवसर पारेर विद्यार्थीहरूलाई चित्रकलामा भर्ना गराइदिन ग्रिन आर्ट ग्यालरीका सञ्चालक चूडामणि लाबरले आह्वान गरेका छन्।
कालिम्पोङमा एउटा फर्स्ट टाइम विन्टर फेस्टिभल लागिरहेको छ। हिजोदेखि सुरु भएको, 30 र 31 तारिक Department of Tourism and Culture डिपार्टमेन्टको तर्फबाट। यसको निम्ति ग्रिन आर्ट ग्यालेरीलाई पनि उहाँहरूले देखाउनु चाहेको मुख्य उद्देश्य चाहिँ हो कि हाम्रो कालिम्पोङलाई पनि place of attraction tourism point of भ्यूबाट कालिम्पोङलाई पनि नाम उजागर गराउनुको निम्ति। र त्यसमा अब टुरिस्ट एट्र्याक्सनमा आर्टहरू पनि धेरै छ, आर्ट गर्ने यहाँ आर्टिस्टहरू पनि धेरै छन्, नानीहरू पनि छन्। र त्यस कारणले गर्दा यो आजको दिनमा चाहिँ Sit and Draw Art Competition Department of Tourism and कल्चरबाट पनि आयोजित गरिएको थियो, ग्रिन आर्ट ग्यालेरीको निरीक्षणमा। र आज हाम्रो 33 जना स्टुडेन्ट्सहरूले पार्टिसिपेट गरिरहेछन्, विभिन्न स्कुलबाट पनि आएका छन् उनीहरू। र म यही माध्यमबाट म तपाईँहरूलाई जनाउन चाहन्छु कि कालिम्पोङका जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ, स्कुलका टिचरहरू, जो स्टुडेन्ट्स चाहिँ यस प्रकारले छुट्टीको बेलामा पनि इन्ट्रेस्ट देखाएर आफै उहाँहरूले नाम रेजिस्ट्रेसन गरेर पार्टिसिपेट गरे, उनीहरू सायद उनीहरू इन्ट्रेस्ट यति बिघ्न इन्ट्रेस्ट छ कि आर्टप्रति। त्यस कारणले गर्दा कालिम्पोङ ग्रिन आर्ट ग्यालेरीमा हामीले क्लास पनि चलाइरहेका छौँ आर्टको। र ग्रिन आर्ट ग्यालेरीमा फेब्रुअरी 3 तारिकदेखिको फेरि सेकेन्ड सेसन स्टार्ट भइरहेछ। त्यस कारणले सम्पूर्ण कालिम्पोङका स्टुडेन्ट्सहरू जो आर्टप्रति रुचि राख्नेहरू हुनुहुन्छ, उहाँहरू आएर ग्रिन आर्ट ग्यालेरीमा रेजिस्ट्रेसन गरेर एडमिसन लिन सक्नुहुनेछ। Thank you.
अब अन्त्यमा आजका प्रमुख समाचारहरूमाथि फेरि एक नजर।
जिटिए पर्यटन विभागद्वारा दुई दिवसीय Kalimpong Winter Tourism and Cultural फेस्टिभलको समापन। कालेबुङमा बोइज भर्तीको निम्ति नानीहरूलाई लिएर ट्रेनिङ लगातार जारी। आगामी 2 फरवरीको दिन छनौट हुने जसबहादुर छेत्रीको जानकारी। अनि कालेबुङ ग्रिन आर्ट ग्यालरीद्वारा विद्यार्थीहरूलाई लिएर चित्रकला प्रतियोगिता टाउन हलमा सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो आजको समाचारहरू। अन्य खबरहरूबारे जानकारी लिन हेर्दै गर्नुहोस् होला कालिम्पोङ टेलिभिजन।